मेरो आवाज, मेरो आवाज, तपाईँको आवाज मिलेर बन्नेछ साझा आवाज। फरक प्रस्तुता, फरक विषयवस्तु र फरक भूगोलबाट प्रसारण हुने हाम्रो आवाज अनलाइन टिभी यति बेला भने अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर राई र क्यामेराम्यान प्रिय मेरो भाइ पासाङ शेर्पा तपाईँहरूसँग जोडिँदैछौँ। फरक विषयवस्तुहरू जोड्दै ल्याउने क्रममा आजको बसाइमा हामीले विशेष गरेर सामाजिक क्षेत्रमा आफ्नो योगदान पुर्याइरहनुभएका र सामाजिक क्षेत्रमा हरेक हिसाबले साथ सहयोग गरिरहनुभएका सामाजिक अभियन्ता मेरो साथमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी म तपाईँहरूसँग जोड्दैछु र मेरो साथमा अतिथिको रूपमा हुनुहुन्छ सामाजिक अभियन्ता, समाजसेवी भन्छु म चाहिँ, उहाँकै भाषामा उहाँले चाहिँ सामाजिक अभियन्ता भन्नुभएको छ, सरिता गुरुङजी मेरो साथमा हुनुहुन्छ। उहाँलाई यति बेला हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाजमा।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
हजुर।
सरिता गुरुङ समाजसेवी भन्छु म, तपाईँकै भाषा तपाईँकै आवाजमा तपाईँले भन्नुभएको छ, म चाहिँ सामाजिक अभियन्ता होइन?
हजुर। हजुर।
के हो सरिता गुरुङ भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
सरिता गुरुङ साधारण एउटा महिला हो, त्यति मात्रै भन्छु।
त्यहाँदेखि माथिको परिचय के छ
त्यहाँभन्दा माथिको परिचय भनेको चाहिँ मेरो दर्शकहरू, मेरो साथी सङ्गीहरू हुनुहुन्छ, सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरूले दिने परिचय हो।
बनाइरहनु भएको छ?
मैले मेरो व्यक्तिगत तर्फबाट दिने भनेको चाहिँ म एउटा साधारण नारी सरिता गुरुङ हो।
सरिताजी,
हजुर।
गाउँको एउटा सामान्य परिवार, एउटा गाउँले परिवेशमा जन्मिनु भएको, हुर्किनु भएको मान्छे,
हजुर।
कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 3 मा जन्मिनु भयो होइन?
हजुर।
त्यहाँको परिवेश एकचोटि अलिकति एक मिनट सम्झिने तपाईँलाई म छुट दिन्छु, सम्झिनुहोस् न आफ्नो गाउँठाउँ।
अब
सरिता गुरुङ त्यो ठाउँबाट कसरी उठेर आए यहाँसम्म?
म खास एउटा साधारण किसान परिवारमा हुर्केको छोरी हुँ होइन। अनि अब हरेक किसान परिवारमा हुर्केको जुनसुकै बच्चाहरूले चाहिँ सङ्घर्ष र उसको परिवारले गरेको उनीहरूलाई शिक्षा दीक्षा दिनका लागि कति त्यागहरू गर्नु पर्यो, ती कुराहरू हेर्दै भोग्दै हुर्केको मान्छे हो। र अब मेरो गाउँठाउँको परिवेशको विषयमा कुरा गर्नुपर्दा चाहिँ अब साबिक ढिकुर पोखरी गाविस, पाउँदुरकोट चाहिँ म जन्मेको ठाउँ हो भनौँ न। र त्यसमा चाहिँ हाम्रो अब सबै जात जातिहरू मिसिएको एउटा मिक्स कम्युनिटी हो त्यो चाहिँ।
एउटा मिसिएको बसोबास।
र त्यही भएर पनि होला हाम्रो त्यस भेगमा चाहिँ नेपाली जति पनि हामी गुरुङ जाति भए पनि त्यो एउटा गुरुङ टोन हुन्छ नि, त्यो चाहिँ आउँदैन। जसले गर्दा नेपाली भाषा बोल्नको लागि चाहिँ हामी अलि सबल सक्षम पनि छौँ त्यस क्षेत्रको चाहिँ। अब शैक्षिक क्षेत्रको विषयमा कुरा गर्ने हो भने चाहिँ मैले अब सुरुका दिनहरूमा हाम्रो गाउँमै छ एउटा भुवन डाँडा प्राथमिक विद्यालय भन्ने, त्यहाँबाट मैले प्राथमिक शिक्षा हासिल गरेँ भने धारापानी माध्यमिक विद्यालय छ, त्यहाँबाट मैले माध्यमिक तहको 2059-60 को उसमा चाहिँ मैले पास गरेँ हो। त्यसपछि म सिधै पद्मकन्या क्याम्पस काठमाडौँमा पढ्ने अवसर पाएँ। र जति पनि मेरो शैक्षिक योग्यताको विषयमा कुरा गर्नुपर्दा मेरो सानो बुवा हुनुहुन्छ कान्छा बाबा, उहाँ चाहिँ अहिले डाक्टर गोलमान गुरुङ हुनुहुन्छ, सरस्वती क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँको then छ।
भनेपछि त्यो एउटा गाउँको सामान्य एउटा गुरुङको छोरी समाजसेवामा तल्लीन हुनुहुन्छ, अझै लागिरहनु भएको छ।
हजुर। हजुर।
समाजसेवा गर्नुपर्छ, एउटा अभियन्ताको रूपमा सरिता गुरुङ लाग्नुपर्छ भन्ने प्रेरणा, त्यो चाह, त्यो मोह कहाँबाट आयो तपाईँलाई?
त्यो मोह भनेको चाहिँ अब घर नै पहिलो विद्यालय भनिन्छ। आमा चाहिँ मेरो एकदम प्रेरणाको स्रोत हुनुहुन्छ। म जति पनि सामाजिक अभियानहरू लिएर जति पनि समाजमा आफ्नो देशका लागि अगाडि बढेँ, त्यसमा चाहिँ आमाको ठुलो योगदान छ र म मेरो प्रेरणाको स्रोत भनेकै आमा हुनुहुन्छ।
पहिलो पल्ट समाजसेवा गर्नुभएको या कसैलाई त्यो खालको एउटा अभियान चलाउनु भएको सम्झिनुहुन्छ?
किनकि
कुन कहाँ कुन समय गर्नुभएको थियो?
अब कस्तो हुन्छ भने अब विकास सँगसँगै अब प्रविधिको युग भनौँ न होइन, त्यो युगमा जन्मेको हामी अब अभियान नै भनेर सामाजिक सञ्जाललाई एउटा अफिसियल्ली रूपमा सुरु गरेको भनेको 2011 अन्तिमको अन्तिम महिनादेखि हो। तर हामीले त्योभन्दा अगाडि एकजना मेरै गाउँमा कान्छा राना भाट भन्ने, हामीले ठुलो बुवा बाथे बाथे भन्थ्यौँ उहाँहरूलाई, उहाँ चाहिँ एउटा फिरन्ते जीवन बिताइरहनु भएको थियो। अब जति उमेर ढल्किँदै गयो, काम गर्न नसक्ने भएपछि उहाँलाई खाना बस्नको समस्या दिन प्रतिदिन बढ्ने मैले देखेँ। त्यसपछि हामीले अब काठमाडौँमा चाहिँ एउटा पशुपति वृद्ध आश्रम छ, त्यो चाहिँ हामीले अब टिभीहरूमा देखिराख्ने नि त, समाचारहरू आइराख्ने भएको कारण म एकचोटि त्यहाँ गएर कुरा गर्दा उहाँहरूले चाहिँ एउटा ठाउँ खाली छ ल्याउनुहोस् न भन्ने कुराहरू भयो। अब उहाँको अब कान्छा राना भाटको विषयमा कुरा गर्दा उहाँको वास्तविक नाम पनि थाहा नभएको, ठेगाना पनि थाहा नभएको, उमेर पनि थाहा नभएको अवस्थामा हुनुहुन्थ्यो। तर हामीले अब राम्रो कार्यका लागि किन होइन गर्ने भनेर हामीले गाविसमा यताउता कुराहरू गरेर कागजपत्रहरू सिफारिसहरू बनाएर हामीले काठमाडौँ पशुपति वृद्धाश्रममा 2062 सालमा चाहिँ ल्यायौँ। त्यसपछि चाहिँ उहाँ त्यस पशुपति वृद्धाश्रममा झन्डै 4 वर्ष बस्नुभयो। त्यसपछि उहाँ बित्नुभयो। र अब सामाजिक सञ्जाल फेसबुक भित्रियो, yahoo.com के केहरू भित्रियो। अब सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि चाहिँ होइन अब यसरी मात्रै कति हाई हेलो साथीसँगी गफगाफ मात्रै गरेर किन बिच समय खेर फाल्नु, बरु यही कुरालाई केही कुरामा सदुपयोग गरौँ न भन्ने एउटा सोच आयो होइन। र त्यसै कारण त्यसै सोचलाई अब सार्थकता दिनका लागि 2011 को अन्तिम महिनादेखि चाहिँ मैले अफिसियल्ली रूपमा सामाजिक सञ्जाल मार्फत अभियानहरू चाहिँ चलाएको हुँ।
अहिलेसम्म तपाईँले त आफ्नै फाउन्डेसन पनि बनाउनु भएको छैन, सरिता गुरुङ फाउन्डेसन।
हजुर।
कतिजनालाई तपाईँले चाहिँ उद्धार गर्नुभयो, समाजसेवा गर्नुभयो, अहिले ठ्याक्कै गर्ने भने सङ्ख्यात्मक हिसाबले कति गर्नु?
अब सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने त सामाजिक सञ्जाल मार्फत हामीले अब 32-33वटा अभियानहरू नै सफल पारिसक्यौँ होइन। संस्थागत रूपमा कुरा गर्ने हो भने संस्था हामीले भर्खरै दर्ता गरेको हो, धेरै भएको छैन, 2 वर्ष जति भएको छ। अब त्यसलाई पनि अब भर्खर बामे सर्दै थियो संस्था होइन, संस्था बामे सर्दै गर्दा फेरि मैले अर्को एउटा बामे सर्ने मेरो व्यक्तिगत एउटा उस भयो नि त। त्यसै कारणले अलिकति संस्था चाहिँ अलिक पछाडि नै छ, तर म आफ्नो इन्डिभिजुअल रूपमा चाहिँ मैले गर्नुपर्ने मेरो कर्तव्य मैले गरिरहेको छु।
जस्तै त्यो बिचमा त्यति धेरै गरिसक्नुभयो एउटा समाज सेवा होइन, त्यो बिचमा कुनै अविस्मरणीय त्यो खालको एउटा क्षण बिर्सनै नसकिने केही छ
हजुर। बिर्सनै नसक्ने त मेरो हरेक अभियानहरू छन् होइन। अब त्यसमा मैले चालेका अभियानहरू सफलता प्राप्त गर्नु भनेकै अवस्मरणीय क्षणहरू हुन्।
क्षण?
तीमध्ये पनि अब अभियान चालिएका जति पनि हामीले व्यक्तिगत स्वास्थ्य उपचारदेखि लिएर सङ्घ संस्थालाई साथ अब आर्थिक सहयोगहरू सङ्कलन गरिदिनेदेखि लिएर अब उहाँहरूले निवास अब हुन्छ नि त्यस्तो अब शैक्षिक क्षेत्रदेखि लिएर भूकम्प अब प्राकृतिक प्रकोपहरूदेखि लिएर हामीले विभिन्न ठाउँहरूमा विभिन्न उ गरेर चाहिँ हरेक क्षेत्रकालाई समेट्ने प्रयास गरेका छौँ। तीमध्ये पनि मेरो पहिलो अभियान भनेको मृगौला पीडित हुनुहुन्थ्यो 20 वर्षीय बुद्धिमाया गुरुङ। किनकि मैले सामाजिक सञ्जालबाट मेरो सामाजिक अभियानहरूको थालनी सुरुवात भनेकै मृगौला पीडित बुद्धिमाया गुरुङको अभियानबाट गरेको। उहाँलाई गुमाउनु पर्दाको पीडा एउटा भयो होइन। अब हुन्छ नि त अवस्मरणीय क्षणहरू। अब आर्थिक हिसाबमा सबल हुँदा हुँदै पनि हामी सक्षम सङ्कलन गर्न सक्षम हुँदा हुँदै पनि अब मृगौला दान गर्ने डोनर नभेटेका कारण चाहिँ उहाँले अकालमा जीवन बिताउनु उसको जीवन गयो भनौँ न, खेर गयो भनौँ। अब त्यस्तै छ। अनि एकजना 4 वर्षको 5 वर्ष 4-5 वर्षको रितिश श्रेष्ठ भाइ हुनुहुन्थ्यो, ब्लड क्यान्सर। उहाँलाई पनि हामीले उपचार खर्च जुटाउँदा जुटाउँदै बित्नुभयो। अब तीमध्ये सबैभन्दा अवस्मरणीय क्षण र बिर्सनै नसक्ने मेरो जीवनकै एउटा कालजयी खण्ड के भन्छ नि होइन, खण्डमा चाहिँ हाम्रो एपेन्डिक्स क्यान्सर पीडित डाक्टर चित्रप्रसाद वाग्ले शर्माजी हुनुहुन्छ।
एउटा खण्ड
उहाँले चाहिँ कुन ठाउँमा आफू गएर आफू डाक्टर भइकन पनि निःशुल्क स्वास्थ्य उपचारदेखि लिएर अनि अब हस्पिटल नै खडा गरेर जति योगदान गर्नुभयो। त्यसपछि उहाँ आफै बिरामी पर्दाखेरि सरकारले साथ नदिएको अवस्था थियो। त्यो बेलामा हामीले सामाजिक सञ्जालमा नै उहाँको खबरहरू पढेर झन्डै 95,000 1 लाख बराबर चाहिँ उहाँको नाममा हामीले सङ्कलन गरिदिएका थियौँ।
त्यो बेलामा चाहिँ उहाँ इन्डियामा उपचारार्थ हुनुहुन्थ्यो र सहयोग लिनका लागि उहाँको सासु आमा, ससुरो बुवा र दुईवटा सानसानो छोरी र एकजना छोरा आउनु भएको थियो। त्यो बेलामा सासु आमाले चाहिँ मलाई के भन्नुभयो भने, यस्तो सामाजिक कार्य गर्ने मान्छे त अलि उमेर परिपक्व भएको आइमी होला भन्ने सोचेको त नानी त भर्खरको सानी बच्चै रहेछौ भन्ने कुरा, त्यो कुराहरूले चाहिँ त्यो कुराहरू चाहिँ एउटा मेरो सामाजिक अभियानमा अघि बढिरहने एउटा ऊर्जाको रूपमा, एउटा अविस्मरणीय क्षणको रूपमा चाहिँ लिन्छु मैले।
जस्तै सरिताजी, समाजसेवा भनेको के रहेछ, के हो समाजसेवा
हजुर। समाजसेवा भनेको अन्तर आत्माबाट आउने कर्म हो होइन, जसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ, जसमा चाहिँ तपाईँको कुनै स्वार्थ लुकेको हुँदैन, त्यही हो।
भनेपछि समाजसेवा गर्न कति गाह्रो रहेछ, सजिलो अप्ठ्यारो के रहेछ?
यो चाहिँ तपाईँको एउटा प्यासन हुन्छ नि, एउटा तपाईँलाई गर्नु मन लाग्ने अन्तरात्मादेखि भगवान्ले यो गर्नुपर्छ है भनेर पठाएको जुन तपाईँको कार्य एउटा क्षेत्र हुन्छ, त्यो क्षेत्रमा तपाईँ जुन प्यासनलाई तपाईँले एउटा प्रोफेसन, एउटा आफ्नो एम बनाएर अगाडि बढ्नुहुन्छ, त्यसमा आइपर्ने जुनसुकै बाधा अड्चनहरू पनि तपाईँलाई एउटा प्रेरणाको रूपमा चाहिँ परिणत हुने गर्छन्। त्यसैले त्यस्तो बाधा विघ्नहरू चाहिँ मेरो जीवनमा केही पनि छैन अहिलेसम्म।
भर्खरको हुनुहुन्छ होइन, एउटा युवा जोस जागर, केही गरौँ सकारात्मक विचार बोकेर हिँड्नु भएको छ।
अब भर्खरको भन्नुभयो,
सरिता गुरुङ समाजसेवा सामाजिक अभियन्ता सरिता गुरुङ, त्यो कास्की, त्यो एउटा गाउँ आफ्नो ठाउँ, त्यो बिचको जिन्दगी कसरी सम्झिनुहुन्छ, कस्तो लाग्छ त्यो सम्झिँदा? त्यो ठाउँबाट यो पाइलासम्म आउँदा पछाडि फर्केर आफ्नो पाइलालाई हेर्दा के फिल गर्नुहुन्छ?
आहा हुन्छ।
आहा हुन्छ।
हजुर, जिन्दगी जे जस्तै भए पनि, जे जति भोगिए होइन, ती भोगाइहरूले नै तपाईँलाई एउटा सफलताको शिखर चुमाउने हो। तर अब गल्ती हुन्छ मान्छे भइसकेपछि, ती गल्तीहरूलाई पनि तपाईँले एउटा पाठको रूपमा लिनुपर्छ। र म अब अन्नपूर्ण गाउँपालिकादेखि अहिले म अमेरिकाको कोलोराडोमा छु होइन।
म तपाईँलाई यहीँ ल्याउन खोजिरहेको थिएँ।
म भर्खर अब हजुर झन्डै 2 वर्ष हुन लाग्यो।
विगत 2 वर्ष भयो तपाईँ यहाँ होइन,
मैले चाहिँ एउटा अपरिचित ठाउँ, एउटा बिरानो सहर होइन, बिरानो देशलाई चाहिँ आफ्नो बनाउने प्रयास गर्दैछु अहिले।
कतिको सफल हुँदै हुनुहुन्छ भनौँ, अब कतिको आफ्नो कति आदि त आफ्नो बनाइसक्नुभयो नभए त होइन?
अब कस्तो भयो भने सायद यो भूमिले चाहिँ मलाई आफ्नो भनेर चाहिँ अपनाइसकेको होला होइन, तर मैले चाहिँ अझै पनि अपनाउन सकिरहेको छैन। तर पनि म प्रयासरत चाहिँ छु, किनकि कुनै पनि कार्यका लागि अगाडि बढ्दाखेरि आफूलाई कहिले पनि कमजोर ठान्नुहुन्न र पाइला पछाडि सार्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै मैले यी नै जोड्न खोज्दै थिएँ होइन, अमेरिका विगत 2 वर्षदेखि अस्थायी भनौँ न बसोबास गरिरहनु भएको छ।
हजुर। हजुर।
सबैको सपनाको देश भन्छ यहाँ होइन, सिस्टममा चलेको देश भन्छ।
हजुर।
यहाँ उनीहरूले मान्छेले हरेक कुराहरू त्याग्न चाहिँ तयार हुन्छन् होइन।
हजुर।
सरिता गुरुङले यहाँ आइसकेपछि आफ्नो देशमा समाजसेवा गर्दै गर्दा धेरै मान्छेसँग उठबस हुन्छ, धेरै मान्छेसँग विषयवस्तुमा चाहिँ हरेक विषयवस्तुमा कुराकानी हुन्छ होइन।
हजुर।
यहाँ आइसकेपछि के फरक पाउनुभयो, के रहेछ अमेरिका?
अहिले म अमेरिका आएपछि चाहिँ म आफ्नो व्यक्तिगत जीवनलाई एउटा हुन्छ नि व्यवस्थित पार्नतर्फ एकदम केन्द्रित छु। र एउटा सामाजिक अभियन्ता भएका कारण हामी भनेको सामाजिक सञ्जाल मार्फत एउटा माध्यम मात्रै हौँ, जुन आवश्यक परेको मान्छे र दिने मान्छे, दानी मान्छे र जुनलाई आवश्यक छ ती बिचलाई कनेक्ट गराउने हामी एउटा माध्यम, मिडिएटर मात्रै हौँ। र अब नेपालमा हुँदा म प्रत्यक्ष रूपमा फिल्डमै गएर सम्बन्धित व्यक्तिहरूसँगै भेटेर ती सहयोगहरू हस्तान्तरण गर्थेँ, आफूलाई एकदम विश्वासको पात्र ठान्थेँ होइन, किनकि म आफूलाई विश्वास जति पनि गर्छु सायद म अरूलाई त्यति गर्दिनँ थिएँ पनि र अझै पनि गर्दिनँ, किनकि त्यसै कारणले पनि अब अहिले म यहाँ छु, म आफ्नो व्यक्तिगत जीवनलाई पनि व्यवस्थित गर्ने तर्खरमा एउटा सङ्घर्ष भर्खर, किनकि मैले जीवनमा कहिले पनि हुन्छ। नेपालमा घर आफ्नै घर हुन्छ, आफ्नै जग्गा जमिन हुन्छ, दिउँसोभरिको घुमफिर जे जस्तै भए पनि, जति नै दुःख भए पनि साँझ खाना बस्न आफ्नो घरमा आनन्दको एउटा बेग्लै आनन्द भन्दा सन्तुष्टि प्राप्त हुन्छ। तर यहाँ चाहिँ तपाईँ सङ्घर्ष गर्नु भएन भने, हो एउटा सपनाको देश अमेरिका हो होइन, हामी सबैले मान्छौँ र म पनि मानेरै यहाँ छु अहिले। तर यो चाहिँ अवसरहरूको एउटा झुन्ड पनि छ यहाँ, अपर्च्युनिटी हुन्छ नि, अवसरको झुन्ड छ। तपाईँले सङ्घर्ष गर्नु सक्नुभयो भने तपाईँको जीवन सरल र सहज रूपमा पनि छ। तर पनि अब हामी भनेको भर्खर सङ्घर्ष गर्दै गरेको व्यक्तिले अब तपाईँले अमेरिकाको जीवन कसरी कसरी निहाल्नु भएको छ भन्दाखेरि चाहिँ अहिले नै म त्यो व्याख्या गर्ने त्यो अवस्थामा चाहिँ पुगिसकेको छैन।
भनेपछि बसेर पनि तपाईँले यहाँ काम गरेर बचेको समय समाजसेवामा नै लगाइरहनु भएको छ नि त, होइन?
हजुर हजुर, मैले सकेको अप्ठ्यारो छ, गाह्रो छ।
अलिक अप्ठ्यारो त छ नि।
अब कति कुराहरूमा अब विश्वास गरेरै म यहाँ छु र मलाई विश्वास गरेर नै मैले यतिका धेरै अभियानहरू सफल पार्न सक्षम भएको छु होइन।
तपाईँ त समाजसेवासँग जोडिनु भएको छ होइन, त्यो मात्र होइन, एउटा फोटो पत्रकारिता पनि गर्नुभएको थियो
तर अहिले चाहिँ फ्रिलान्सर हो मेरो रहर होइन।
किन अनि त्यसलाई के अब फेरि जोड्नुपर्छ, समाजसेवा सँगसँगै लानुपर्छ भन्ने त्यस्तो के कन्सेप्ट बनाउनु भएको छ?
अब त्यो चाहिँ अब के भन्नु, अब अहिले चाहिँ मेरो क्यामेरा देखेर पनि माया लाग्छ होइन, घरको एउटा कुनामा पोको परेर बसेको छ। अब म चाहिँ काम र घर बाहेक बाहिर मैले अहिले घुमफिर भन्नाले बाहिरको माहौल वातावरणलाई अझै निहालेर हेर्ने प्रयास गरेको छैन। तर क्यामेरा भनेको मेरो एउटा एकदम मिल्ने साथी हो, जसलाई म हरदम मसँगै राख्न चाहिँ मन पराउँछु।
त्यही भएर समाजसेवामा लाग्नुभयो।
त्यही भएर हजुर समाजसेवा, पत्रकारिता, फोटो पत्रकारिता भनेको चाहिँ अब तपाईँ जुनसुकै ठाउँमा जानुहुन्छ अभियानहरू लिएर ती अभियानहरूलाई चाहिँ यथार्थ तपाईँको क्यामेरामा उतार्न सक्नुहुन्छ र क्यामेरामा उतारिएका फोटोहरू, भिडियोहरू तपाईँले सामाजिक सञ्जालहरूमा जस्ताको तस्तै पस्कन सक्नुहुन्छ नि त। त्यो पस्किसकेपछि चाहिँ अब हाम्रा जति पनि मनकारी सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा विश्वासको एउटा त्यो खालको वातावरण सिर्जना गर्न चाहिँ हामीलाई सजिलो भएका कारण अनि मेरो एउटा रहर पनि फोटोग्राफी गर्ने रहर भएका कारण पनि अभियसली भोलिको दिनमा म फेरि यो कुराहरूलाई चाहिँ निरन्तरता दिन्छु। अब एउटा मान्छे अवसरको खोजीमा बसेको हुन्छ, अवसरहरू प्राप्त भयो भने चाहिँ पक्कै पनि निरन्तरता दिने हो।
अवश्य। अब हामी कार्यक्रमको यो बसाइको अन्तिममा आइसकेका छौँ होइन?
हजुर।
समाजसेवा अब तपाईँको यो जस्तै अब आफ्नै फाउन्डेसन छ होइन, गरिरहनु भएको छ, अब यसलाई अझ परिष्कृत गरेर अझ राम्रो बनाएर लाने त्यस्तो केही अब प्लानिङहरू के छ तपाईँको?
अब त्यही त, अब प्लानिङ त टन्नै छ नि होइन। अब पहिला आफै व्यवस्थित हुनु पर्यो, प्लानिङहरू छन्। अब 2020लाई पर्यटन वर्ष घोषणा गरेको छ हाम्रो नेपालले होइन, हाम्रो नेपाल सरकारबाट। अनि जाने प्लान पनि छ। हामी जस्तो अब युवा देशप्रति मोह भएका युवाहरूले 2020लाई अब माया नगरेर हरेक वर्षलाई माया गर्नुपर्छ, तर 2020 चाहिँ एउटा विशेष वर्ष छुट्याएको छ नेपाल सरकारबाट। अब एकचोटि चाहिँ म नेपाल गएर आएपछि केही गर्ने भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर, हामी अन्तिममा आइपुग्यौँ होइन सरिताजी? यति बेला हाम्रो आवाज अनलाइन टिभी हेरेर चाहिँ तपाईँलाई हेरिरहनु हुने हाम्रो दर्शक श्रोतालाई मैले तपाईँले सोध्न छुट्याएको र यो चाहिँ सोधिदिनु भएको भन्थे भन्न मन लागेको, तपाईँको केही त्यस्ता कुराहरू छन् भने राखिदिन सक्नुहुन्छ।
अब विशेष कुरा त हाम्रो आवाज अनलाइन टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय दिनुभयो, यो अवसर दिनुभयो, मेरो एउटा हुन्छ नि अमेरिकाको कुनै कुनामा गुम्सिएको आवाजलाई फेरि हाम्रो मनकारी सहयोगीदाताहरू अब जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ, उहाँमाझ पुर्याउने एउटा माध्यम बनिदिनु भयो। धेरै धन्यवाद छ। र म के भन्न चाहन्छु भने नेपालमा अहिले मृगौला पीडित धेरैको सङ्ख्या चाहिँ बढ्दो छ। हामीले भर्खरै एउटा अभियान सम्पन्न गरेका छौँ, जुन अभियान चाहिँ आफ्नै घर परिवारकी एकजना दिदी माया गुरुङले 20 वर्षीय आफ्नै भाइ पूर्ण गुरुङलाई एउटा मृगौला दान गरेर नयाँ जीवन दिनुभएको छ। र यसमा चाहिँ उहाँहरू आर्थिक अभावमा हुनुहुन्थ्यो। हामीले झन्डै 5 लाख बराबर सङ्कलन गरेर उहाँको सफल प्रत्यारोपण गराएका छौँ र दुवैजना अहिले राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, रिकभर हुँदै हुनुहुन्छ। र यदि तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँकै परिवारमा कोही मृगौला पीडित हुनुहुन्छ भने तपाईँ आफ्नो परिवार सदस्यबाट कुनै एकजनाले एउटा मृगौला दान गरेर आफ्नै परिवारलाई नयाँ जीवन दिने एउटा वातावरण सिर्जना गरौँ। र यदि तपाईँहरू आर्थिक अभावमा हुनुहुन्छ भने चाहिँ तपाईँले हामी जस्ता सामाजिक अभियन्ताहरू अहिले सामाजिक सञ्जालमा धेरै हुनुहुन्छ, प्रख्यात अब राम्रो कामहरू गर्दै हुनुहुन्छ, तपाईँको विश्वासिलो पात्रलाई छानेर सहयोग अपिल गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अब सकारात्मक सोचको विकास गरौँ, सामाजिक भावनाको विकास गरौँ, होइन? हामी मान्छे भएर जन्मिसकेपछि धर्म कर्म सबै गर्नुपर्छ, हरेस नखाउँ, त्यति भन्न चाहन्छु।
हजुर दर्शक श्रोताहरू, यति बेला कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ। आजको बसाइ एकदम हामी फरक विषयवस्तुमा कुराकानी गऱ्यौँ। अवश्य तपाईँहरूलाई मन पऱ्यो होला। यो व्यस्त समय घन्टा हानेर समय किनेर घन्टा हान्ने यो ठाउँ होइन, यो साँगुरो व्यस्त समय हाम्रो आवाज अनलाइन टिभीको लागि छुट्याउनु भयो।
हजुर,
त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल हाम्रो आवाज अनलाइन टिभीको सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद।
Thank you.